हेलो हेलो साथीहरू, सेवारो नमस्ते। आज चाहिँ म यत्रो ठुलो घर तपाईँहरूलाई देखाउँदैछु। यो घर चाहिँ हाम्रो तुम्बा अथवा बडा बाउको घर हो। उहाँ चाहिँ लाहुरे हुनुहुन्छ, इन्डियन लाहुरे। तर उहाँहरू यहाँबाट बसाइ सरेर फिक्कलमा बस्नुहुन्छ, जे होस् नगरपालिकामा बस्नुहुन्छ। उहाँ चाहिँ धेरै वर्ष भन्दा पनि उहाँ चाहिँ आइरहनुहुन्छ वर्षमा, होइन, वर्षमा दुई तिनचोटि आउनुहुन्छ। अनि उहाँ आएर चाहिँ यहाँनिर घरहरू मर्मत गरेर गर्नुभएको रहेछ। अनि त्यही भएर आज चाहिँ म तपाईँहरूलाई उहाँले कति के के गर्नुभएको छ भनेर तपाईँहरूलाई पनि देखाउँदैछु है त। अनि यहाँ हाम्रो गाउँघरको परिवेश यस्तै छ होइन। यहाँ हाम्रो माइला तुम्बा हुनुहुन्छ, उहाँले उतापट्टि पनि भन्नुहुँदैछ, तर उतापट्टि चाहिँ खासै केही गर्नुभएको छैन। त्यही भएर म चाहिँ उतापट्टि होइन भनेर यतापट्टि देखाउँदैछु तपाईँहरूलाई है त साथीहरू। यहाँ हिजो चडक्कै लिपिदिनु भएको छ तल तुम्बाले, ए उयो भाउजूले, डाँडा भाउजूले।
नखोल्नु बस्दैन। त्यो तरङ्गहरू पनि हेर्नु।
हजुर।
हो, त्यो पनि निकाल्दैन।
ए त चडक चिडिक्कै भइहाल्छ नि मान्छे आएपछि त, होइन। ए यहाँ झ्यालबाट पो राम्रो देख्दो रहेछ हौ तुम्बा तल। पुरै बर्खा लागिसकेको छ यसरी। यो के आँपको होला होइन बोट। यसरी पुरै बर्खा लागेर यो पर झ्याप्पै भइसकेको छ। यता मकाहरू लिपेर कसले लिप्छ अब? कसले लिप्नुहुन्छ यो भुइँ?
के अरे? यो अब यत्तिकै हो, भदौमा आएर म हिजै लिपेको छु कि रङ गरेर यो माथि गर्दाखेरि।
ए अँ ए यो चाहिँ उसको उयो आइरहेको छ बास्ना, यो मर्तेलको होइन त्यो।
मर्तेल होइन, अर्कै
ए अँ हो, त्यसले गर्दाखेरि राम्रो भयो होइन।
त्यो किरा मार्ने कि।
किरा लाग्दैन नि त, धमिरा लाग्दैन, अनि माकुराहरू मुसाहरू भाग्छ होला।
त्यो कालोमणि दिदीको गाँठ
अँ कति दिन बाहिर गएर बस्यौँ भने घरमा के गर्यो होला, कसो गर्यो होला, कस्तो बनायो होला, राम्रो गरे कि गरेन भन्ने। ए यो पटाइ लाउनु भएको?
यो पटाइ सबै फेरेको नि।
ए धुपी।
धुप्पी डेढको।
ए अब यहाँ त ढुक्कैसँगले यसरी हिँड्नुहोस्, डर हुँदैन नि त होइन। र पहिला चाहिँ पानीले मकेको थियो र झरी जान्छ कि।
उता यो 4 फिट उँभो बारी दिएको नि।
ए होइन, यो रङ पनि लाउनु भएको? ए र त
लु यता हेर्नुहोस्।
दह्रो भइगयो नि यहाँ पनि, यहाँ भुइँमा पनि लाउनु भएछ। हिजो सरसफाइ पनि गर्दै थियो होइन अस्मिताले, सरसफाइ।
कार्पेट छ।
पहिला हामी यहाँ बसेर टिभी हेर्थ्यौँ, टक्क यो पोस्टकार्ड भएकोमा टिभी थियो। अनि हामी चाहिँ यहाँ ड्याम्मै भुइँमा बस्थ्यौँ क्या।
गरेको नि हो पहिला पनि।
हजुर,
हेर्ने रे हँ?
अस्मिताले मिलाइदिएको? अस्मिताले कि पहिल्यै मिलाएको थियो?
हिजो टक्कै गएर।
ए हिजै। ए लु हेर्नु त अस्मिताले।
अब यता यो बरन्डाहरू पनि।
ए यिनीहरू पनि सबै। ए निकै दुई दिनमा अनि काम त धेरै पो भएको रहेछ त हौ है। दुई दिनमा काम त धेरै पो गरेको रहेछ त।
धेरै गरे नि, तर एकछिन नबस्ने नि हौ।
अँ बस्दैन बस्दैन, गरेको गरेको।
लु यो यिनीहरू फेरेको भनेर भन्दै गर।
ए लु काम त धेरै पो रहेछ। म त त्यही अगाडि प्लेन सिट लगाएको मात्रै पो होला भनेको त।
होइन नि।
ए यसरी वारपार लगाइदिनु भएछ।
अब यो त उफ्रिन।
उफ्रिँदा पनि केही हुँदैन, अब यसलाई पनि लाउनु पर्छ।
यहाँ लगाउने त्यो 3 फुट 3 फुटे ल्याउँदा हुने रहेछ कि।
अँ ए अँ तर सेतो ल्याउँदा पनि हुन्छ।
3 फुटे। सेतो, यहाँ सेतो, यहाँ धेरै लाग्छ।
पानीले नभेटोस् भनेर त हो।
हेर्ने रे कस्तो गर्यो भनेर नि।
दह्रो दह्रो, हजुर दह्रो भएछ, दह्रो भएछ।
खै के भन्छ भन्छ
अब यहाँ यो बरन्डालाई मात्रै होइन, यो बरन्डालाई चाहिँ भए पुगेन छ, त्यहाँ लगायो भने त साह्रै राम्रो दह्रो।
है।
मेन त पानीबाट बचाउनु त हो होइन।
त्यही हो नि।
यहाँ पेट्रोल मेस, पहिलाको पेट्रोल मेस राम्रो छ है।
राम्रै छ नि, राम्रै छ नि,
अहिले त्यसको यो जाली पाउँदैन होला।
यस्तो छैन।
ए यो लुगा फाटाहरू अब बेला बखत आउँदाखेरि चाहिन्छ। यो चाहिँ कोठा
यो डिसनको तैपनि छ नि, यसको स्विच यहीँ छ। ल
ए यो खालको अहिले पाउँदैन नि,
यिनीहरू पाउँदैन। यो मैले धेरै भयो साह्रो खप्यो,
खप्यो है। यो पाउँदैन नि अहिले।
पाउँदैन।
अहिले त खालि सेतो।
यो पल्टनको
यो पल्टनको
जङ्गली ट्रेनिङमा खिचेको
तुम्बा कुन हो म चिन्छु ल।
चिन्छ? लु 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 चिन्छ, लु चिन्छ।
गन ए तुम्बा कुन ठाउँमा खिच्नु भएको तुम्बा?
यो बेलगाउँ इन्फेन्ट्री स्कुलमा, यो बेलगाउँ
कुन ठाउँ? बेलगाउँ। ए बेलगाउँ गोवा।
गोवाको ओरतिर
यो ए
इन्फेन्ट्री स्कुल त्यहाँ थियो नि त, यस्तो ट्रेनिङको।
यहाँ दिदी र भेनाको पहिलाको होइन, कति सालको हो अब दिदी र भेनालाई त थाहा छ कि यो इलाम कन्या, इलामको चियाबारीमा होला सायद है।
यो सानो भान्जा हो, यो ठुलो भान्जा।
सानो भान्जा, दिवस भान्जा,
यहीँ त छ, यी सँगसँगै हाँसोस् न।
दिवस भाइ यहाँ डिसन भान्जा
दुईजना दाजुभाइ।
अनि दिवस भान्जा दाजुभाइ। यो डिसन भान्जा त हाम्रो नेपाल भान्जा जस्तो जस्तो थिएछ सानोमा है। ए पहिलाको है जवानीको। आम्मामा
निनी र म यो
तुम्बाले जस जवानीमा चाहिँ ड्रेसअप चाहिँ होइन, ल कपडाहरू चाहिँ साह्रो मजाले लगाउनुहुन्थ्यो। अहिले पनि अनि चटक चिटक बनेर हिँड्नुहुन्छ।
निनी र म पानीले भिजेर ऊ त्यस्तो बनाइहालेँ।
ए निन्नी पहिला, आम्मामा निन्नी पनि पहिला त कस्तो साह्रै राम्री हिरोनी।
खतरा थियो नि।
तुम्बा पनि त कति पास्तारे लिम्बू जस्तो देख्दो रहेछ।
यो पनि निनी हो।
निन्नी नै हो। अब यो तुम्बाले दिल्लीको होला यो होइन कि बम्बईको?
यो बम्बई
बम्बईको हो। अनि तुम्बाले जवा
उता छ, देउता छ, उता भइसक्यो।
अनि तुम्बाले यो अब यो सिसा चाहिँ कहाँबाट, सिक्किमबाट ल्याउनु भएको रे तुम्बा?
मेरो कोठा हाम्रो होइन, यो सिलगढी।
सिलगढीबाट? हेर्नु त यस्तो कलर कलर है। तुम्बा कहाँ सुत्नुहुन्छ बेलुका?
यही नै।
अनि तुम्बाले मिलाउनु भएको छ नि। आम्मामा छोरी मान्छेले जत्तिकै हाम्रो बुढोहरूले त अनि उठाउँदैन त लुगा है। डिसिप्लिन भनेको चाहिँ है, डिसिप्लिन भनेको चाहिँ हुनुपर्छ क्या। अब हामी पनि उठाउनु त उठाउँछौँ कि, तर यस्तो मिलाउँदैन नि, हतार हुन्छ क्या।
म त सिक्सिको लाग्छ।
सिकसिकै हुन्छ। उठाउनु चाहिँ उठाउँछौँ, डेकोरेसन चाहिँ गर्दिनँ क्या त्यो बस्तीमा। अब के गर्नु है।
यिनीहरू जम्मै फेरेकै डेढको सबै काटेको लगाएको छु, सबमा डेढकै डेढको धुप्पी पोहोरको सब।
ए डेढकै डेढको डेढको होइन, यो त नि अब डेढको नै लाउनु पऱ्यो है, नत्र अरू त डेढको त लाउँदैन।
ऐँचीको लाउन म काबु भएँ।
छिटो यसको आयु सक्छ। ए
फेरि यो धुप्पीलाई पानीले पनि काट्छ नि।
धुप्पी नै हो नि त फेरि है। पानी समाउँदो रहेछ नि त, पानी समाउँदो रहेछ नि धुप्पीले। हाम्रो तुम्बा चाहिँ 2 दिन 3-4 दिनमा आएर यति धेरै काम गरिसक्नु भएको रहेछ। अब खासै यहाँ बाहिरबाट त देखिँदैन, तर भित्र काम पुरै भएको रहेछ 2 दिनमा होइन। अब यतापट्टि अलिकति प्लेन सिट लाएर टक्कै कभर गरेपछि घर अलिक सेफ्टी हुने रहेछ होइन। यो पानीले गर्दा बर्खा लाग्यो। यता तल चाहिँ आमामा फुल, ग्रासको फुल, ए यो गुलाबको फुल क्या दामी देखिन्छ। यहाँ हेर्नुहोस् त साथीहरू, हाम्रो गाउँ यहाँबाट देखिँदो रहेछ छ्याङ्गै। आजको मौसम चाहिँ मजाले उक्रिएको छ होइन। यसरी पारी पारी पशुपति अनि यता सिमाना माने भन्ज्याङ चाहिँ कुहिरोले भप्लक्कै छोपेको छ भनेपछि यो हाम्रो गाउँ बैदङ गाउँ चाहिँ यसरी छ्याङ्गै उक्रिराखेको छ।
यतापट्टि धाप म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। यो धाप चाहिँ अहिले कालो पत्रे आएकोदेखि म खासै देखेको छुइनँ। अहिले कस्तो देख्दो रहेछ यो कालो पत्रे आएपछि यो धापको नजारा दामी देख्दो रहेछ नि त धाप पनि। यहाँ तल मकै गोड्दैछन्। ल है ल है, बल गरौँ है, आज पानी नपरेको उक्रेको बेलामा। यहाँ तल यो धाप चाहिँ कालो पत्रे भएर यसरी साह्रै राम्रो देखिरहेको छ। तर मेरो यो क्यामेराको जुमले त्यति राम्रो नदेखे पनि यहाँ नाङ्गो आँखाले हो भने धेरै राम्रो देखिरहेको छ साथीहरू होइन। यस्तै छ है गाउँघरको हालचाल हलचल। तुम्बा, ल म लागेँ ल तुम्बा।
यो पूजा पनि।
हजुर।
यहाँ आइज त। यो त।